नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। आफू विधायक निर्वाचित भएको खण्डमा दार्जिलिङ पहाडका चिया कमान, सिङकोना कमानका बासिन्दाहरू साथै नगरपालिका क्षेत्रका मानिसहरूलाई उनीहरू बसेको जमिनको मालिकाना हक दिलाउँदै पर्जापट्टा प्रदान गरिनु आफ्नो पहिलो काम हुने मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्। शुक्रबार दार्जिलिङ विधानसभा उपचुनावको निम्ति नामाङ्कन पत्र बुझाएपछि उनले सञ्चारकर्मीहरूलाई यस्तो जानकारी दिएका हुन्।
आगामी 19 मईका दिन सम्पन्न हुन गइरहेको दार्जिलिङ विधानसभा समष्टि उपचुनावलाई आफ्नो प्रतिद्वन्द्विता दिँदै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले शुक्रबार नामाङ्कन भरेका छन्। नामाङ्कन बुझाउन अघि मोर्चा अनि टिएमसीको संयुक्त सहभागितामा उम्मेद्वार विनय तामाङलाई अघि लाएर दार्जिलिङ रेलवे स्टेसनदेखि चोक बजार हुँदै कचहरी स्थित जिल्लापाल कार्यालयसम्म एउटा समर्थन र्याली निकालिएको थियो। गोजमुमो अनि टिएमसीका झण्डाधारी भारी सङ्ख्यामा मानिसहरूले सहभागिता दिएको उक्त र्यालीमा राज्यसभा सांसद शान्ता छेत्री, टिएमसी नेताहरू LB Rai, NB Khawas, GTA board chairman Anit Thapa लगायत दुवै दलका नेतृत्व, कार्यकर्ता एवं समर्थकहरूको सहभागिता रहेको थियो। नामाङ्कन भरिसकेपछि मिडियासित बोल्दै उम्मेद्वार विनय तामाङले आफू टिएमसी पार्टी अथवा राज्य सरकारको आग्रहमा जीटीएको चेयरम्यान पदलाई त्याग गर्दै विधानसभा उपचुनावको लागि मैदानमा उत्रिएको बताए। उनले जसरी लोकसभा चुनावमा टिएमसी उम्मेद्वार अमरसिंह राईको जित सुनिश्चित भएको छ, उसरी नै आफ्नो जितबारे आफू आशावादी रहेको पनि बताएका छन्। एक प्रश्नको जवाफमा उम्मेद्वार विनय तामाङले बितेको 17 महिनामा आफू जीटीए चेयरम्यान रहेर जनताका धेरै कामहरू गर्न सकिएको बताउँदै अझै कतिपय जटिल कामहरू छन्, त्यसको निम्ति कलकत्तामा नै गएर काम गर्नुपर्ने आवश्यक रहेको बताए। पर्जा-पट्टा जस्ता जटिल मुद्दाहरूका लागि आफू जीटीएमा बसेर होइन तर कलकत्तामा गएर काम गर्नुपर्ने भएकाले पनि आफूले जीटीएको चेयरम्यान पद छोडी विधायक चुनावमा उत्रिएको उम्मेद्वार तामाङले थप बताएका छन्।
बङ्गाली सबै सबैलाई प्रगति पथमा लानु छ।
म विनय तामाङ विधानसभामा एउटा सिट भर्नको निम्ति विधानसभाको प्रार्थीको रूपमा नामाङ्कित भएको हुनाले ईश्वरको नाममा शपथ लिँदछु कि कानुन बमोजिम म भारतको संविधानप्रति साँचो विश्वास र निष्ठा स्थापित गर्नेछु अनि भारतको प्रभुत्व र अखण्डतालाई बचाएर राख्नेछु।
एकछिन ल, फोटो भएन होला। एकछिन ल, एकैछिन ल, एकैछिनै भएको छैन।
आज 26 तारिकको दिन श्री अमरसिंह राई जो यहाँका विधायक थिए, उहाँले आफ्नो राजीनामा दिए पश्चात अनि उहाँ लोकसभाको उम्मेदवारको निम्ति चुनावमा गए पश्चात यहाँको 23 दार्जिलिङ विधानसभा क्षेत्रको पद र स्थान रिक्त थियो र इलेक्सन अफ कमिसन अफ इन्डियाको जुन नोटिफिकेसन आउट 22 तारिक भएको थियो, यस नोटिफिकेसनलाई हामी सम्मान गर्दै गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट साथै अल इन्डिया तृणमूल कङ्ग्रेस अनि हिल तृणमूल कङ्ग्रेसको समर्थनमा अनि उहाँले मलाई एउटा उम्मेदवारको रूपमा उठिदिने आग्रह भए पश्चात मैले आज आफ्नो नामको नामाङ्कन पत्र यहाँ रिटर्निङ अफिसरलाई बुझाएँ र आउँदो 19 तारिक हामी चुनावमा लड्छौँ। र तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु कि 23 तारिकको दिन मतगणना हुँदैछ। यो मतगणना अस्तिसम्म लोकसभाको मात्रै थियो, दार्जिलिङमा विधानसभाको पनि हुँदैछ र हाम्रो उम्मेदवार लोकसभाको उम्मेदवार अमरसिंह राईज्यूले पनि त्यो उक्त दिन जित हासिल गर्नेछ। साथसाथै विधानसभाको लागि म एक उम्मेदवार भएकोले गर्दा म आशावादी छु कि मैले पनि त्यो उक्त दिन हामी जितेर आउँछौँ र दुई दुईवटा एउटा उपहार दार्जिलिङ पहाडले पाउँदैछ।
विनयजी, तपाईँ यत्रो ठुलो पोस्ट बिओको चेयरम्यान, बोर्ड अफ एडमिनिस्ट्रेटर राजीनामा दिएर एउटा
यसको दुईवटा कारण छ। प्रथम कारण चाहिँ के हो भने 17 महिनाको अवधिमा जिटिएको चेयरम्यान भएर मैले पहाडको समस्या यति बिघ्न देखेँ अनि 17 महिनाको अवधिमा जे जति पनि त्यो समस्याको समाधान गरिदिएँ। रहल समस्याहरू अझै थुप्रै छन्, जस्तो पर्जापट्टाको कुराहरू छ, जसको जमिनको मालिकाना हक छैन उनीहरूलाई दिलाउने, अनि यो हाम्रो पहाडको चिया बगान, सिन्कोना बगान, डिआई फन्ड डेभलपमेन्ट एरिया वनवासीहरूको लागि छ र यो land and land reform department government of West बेङ्गालको अधीनमा बसेकोले गर्दाखेरि मैले यो कुरोहरू बारम्बार माथि लगेर पनि एउटा रिभ्यू कमिटी र एक्सपर्ट कमिटी दुईवटा कमिटी बनिसकेको छ। रिभ्यू कमिटीको मेम्बर म आफै पनि छु। तथापि मैले अगावै एउटा वचन जनतालाई दिएको थिएँ कि तपाईँहरूको पर्जापट्टाको मुद्दा म 2020 को अन्तभित्रमा गरिदिन्छु भन्ने, र आज जिटिएको चेयरम्यान भएर बसेर जति म काम गर्नु सक्छु यसमा, त्योभन्दा ज्यादा म कलकत्तामा बसेर यो कुरोलाई छिनाफाना गर्नु मलाई सजिलो हुन्छ र यसैले गर्दाखेरि पहाडको विभिन्न समस्याहरूलाई समाधान गर्न हेतु म आज तपाईँहरूको एउटा प्रतिनिधिको हैसियतले, एउटा सेवकको हैसियतले म कलकत्ता जाँदैछु अनि तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु कि आउँदो 2020 भित्रमा यहाँको पहाडको धेरैवटा समस्यालाई समाधान गर्नु छ र त्यसले गर्दाखेरि मैले यो उहाँले जुन मलाई सम्मान दिएर उठ्नुपर्छ भने अनि मैले पनि सोचेँ कि म अब कलकत्ता गएर नै काम गरिदिनुपर्छ यो पहाडवासीको लागि भनेर मैले उचित सम्झेर म आज नोमिनेट गरेँ।
तपाईँ फर्स्ट प्रायोरिटी के दिनुहुन्छ?
दूसरा हो कि धेरै हाम्रो अन्य दलका साथीभाइहरूले मलाई बारम्बार यो दोषारोपण थियो कि गभर्मेन्टले राखेको चौकीदार गभर्मेन्टले राखेको हो, जनताले राखेको होइन भन्ने कुरो थियो। अनि त्यो पनि एउटा मैले सम्झेँ र यो चुनावमा जानुको अगाडि र 23 तारिकदेखि उता म एउटा जनताले चुनेर गएको सेवक भएकोले गर्दाखेरि त्यो लान्छना पनि गयो। अनि आज पहाडको जनताको लागि, पहाडको जनताको हितको लागि, पहाडको जनताको समस्याको समाधानको खातिर मैले चेयरम्यानको पोस्टबाट रिजाइन गरिदिएको थिएँ 24 तारिक। यो मैले आफ्नो, किनभने सबैले भन्थ्यो चौकीको लोभ गर्ने व्यक्ति भन्थ्यो, र त्यो यो चौकीको लोभ गर्ने म व्यक्ति होइन, म काम गर्ने व्यक्ति हो। अनि जनताको सेवकको हैसियतले म जति दिन सेवक भएर बस्न चाहन्छु, जनताको निम्ति गर्न चाहन्छु भन्ने एउटा मैले अठोट लिएर अगाडि आएको हुँ।
विनयजी, तपाईँको फर्स्ट प्रायोरिटी पर्जापट्टा हुन्छ एसेम्ब्लीका?
यहाँ धेरैवटा मुद्दा छ, त्यसमा सबैभन्दा अगाडि चाहिँ हामी पर्जापट्टाको लिन्छौँ, किनभने यहाँ चिया बगानमा बस्ने हाम्रो सन्तानहरू, सिन्कोना बगानमा बस्ने सन्तानहरू, डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने सन्तानहरू, म्युनिसिपालिटीको लिज ल्यान्डमा बस्ने सन्तानहरू, अनि वनबस्तीमा बस्ने वनवासी हाम्रो सन्तानहरू, उहाँहरूको लागि आफ्नो जमिनको मालिकाना हक दिलाउनु मेरो परम धर्म र कर्तव्य बन्छ। यसैले गर्दाखेरि यो एक नम्बर मुद्दामा मैले राखेको छु।
हुन्छ, thank you.